यो दुई चार दिनको नाटक हो। क्विट गर्छु भन्ने अनि फेरि आइहाल्छु भन्ने सोच्ने साथीहरूलाई मेरो नमस्कार। मेरो भ्लग फेरि आयो भनेर अचम्म नपर्नु। म हजुरलाई अचम्म पार्न आएको होइन, म तपाईँहरूलाई वास्तविक कुरा बताउन आएको। हरेक कुरा छोड्नुको एउटा रिजन हुन्छ। लास्ट भिडियोमा मैले कुनै पनि रिजन नै नबताई भ्लगलाई क्विट गरेँ, तर त्यस्तो गर्दा मलाई पर्सनली चिन्नु हुनेहरूले रिजन के हो भनेर सोध्नु थाल्नुभयो र रिजनै नभनी भ्लग क्विट गर्नु चाहिँ मलाई आफैलाई गलत लागेर फेरि वापस भ्लगमा आएको छु। अब कतिले लाइक भ्युज नआएर, भ्लग कपी गरेर या बनाउन नआएर भनेर पनि सोच्नु भएको होला, तर मलाई सुरुबाटै चिन्नु हुने या मलाई फलो गर्नेहरूलाई थाहा छ कि मैले भिडियो बनाउन थालेको कति समय भयो भनेर। तर भ्लग चाहिँ किन क्विट गरेको भन्नुहुन्छ भने म हेर्न चाहन्थेँ कि मैले भ्लग बनाऊ या नबनाऊ कसलाई कतिको फरक पर्छ भनेर। त्यसैले हजुरलाई लास्ट भिडियोमा क्विट गर्छु भनेर प्र्याङ्क गरेको। अब प्र्याङ्कमा को को पर्नु भयो, को कोले के के सोच्नु भयो कमेन्टमा पक्कै भन्नु होला हजुरले। सो गाइस, म सकभर भ्लग क्विट गर्दै गर्दिनँ, यहाँसम्म पुगिसकेको छु र मलाई अझै माथि पुग्नु छ। मेरो नराम्रो सोच्ने, मेरो प्रगतिमा रिस गर्नेहरूलाई एक तोप सफलताको गोली हान्नु छ। त्यसैले मेरो मेहनत जारी नै रहन्छ। बस हजुरले साथ चाहिँ कहिले नछोड्नु है। सो यति भन्दै अब अर्को लेटेस्ट भ्लगमा भेटौँला है त।